डाक्टर गिरधारी शर्मा। आज म तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइरहेको छु। जब तपाईँहरूको उमेर 30 वर्ष कटिसकेको छ, विशेष गरी महिलाको, र उहाँहरूले यदि बच्चाको चाहना गरे तापनि र नगरे तापनि प्रजनन स्वास्थ्यको जाँच गरी मेरो भविष्यमा बच्चा हुन सक्छ वा सक्दैन भन्ने कुराको जाँच गरेर तपाईँहरूको फ्युचर प्लान 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि बच्चा प्लान गर्न पनि तपाईँलाई सहज हुन्छ भन्ने कुरा एउटा जानकारी गर्न चाहन्छु। र किनभनेदेखि 30 वर्ष काटिसकेपछिको महिलाको प्रजनन अङ्ग विशेष त अण्डाशय कमजोरी हुने भएको हुनाले अनि यो अन्डाको जाँच अनि पाठेघरको जाँच, बच्चा पाउनलाई सहयोग सिद्ध हुने जुन हर्मोन हुन्छ, लाइक प्रोल्याक्टिन भन्छ, त्यसपछि थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्ने हुन्छ, अनि त्यसपछि एन्टी मुलेरियन हर्मोन भन्ने हुन्छ। यी तिनवटा हर्मोनको साथसाथै तपाईँले एउटा भिडियो एक्सरे गर्ने र बेसिक अरू ब्लड टेस्ट गरेर आफ्नो प्रजनन स्वास्थ्यको बारेमा जानकारी लिएमा तपाईँहरूलाई पछि सन्तानको चाहना भइसकेपछि सजिलोसँग तपाईँलाई सन्तान प्राप्ति हुन सक्छ। र हामीले यो प्र्याक्टिस गर्दाखेरि, हामीले बिरामी हेर्दाखेरि धेरै जसो चाहिँ नि जुन दम्पति आउनुहुन्छ, महिलाको उमेर 30 वर्ष काटिसकेका हुन्छ र उहाँको प्रजनन अङ्ग मेनली अण्डाशयको क्षमतामा चाहिँ नि ह्रास भएको हामीले पाइएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले 30 वर्ष वरिपरिका, 30 वर्षभन्दा मुनिको भए नि जाँच गरेको अझै राम्रो र कम्पलसरी रूपबाट, अनिवार्य रूपबाट जाँच गर्नु पऱ्यो भनेदेखि 30 वर्ष काटेको महिलाहरूले त आफ्नो प्रजनन स्वास्थ्यको चाहिँ जाँच गर्नु भए गर्नै पर्छ र गरेको खण्डमा तपाईँ पछि फ्युचर बेबी प्लानिङको लागि चाहिँ नि सहज हुन्छ।